11 वर्षीय यी बालकको हात यस्तो भएको झन्डै एक वर्ष भइसक्यो। देवघाट गाउँपालिका वडा नम्बर 4 रातेपानीका 11 वर्षीय बालक राम भुजेल घरमा उपचार गर्ने पैसा नभएपछि हातको पाखुरामा हड्डी देखाएर हिँड्ने गर्छन्। भीरबाट लडेको एक वर्ष हुँदासम्म पनि उपचार नपाएका भुजेलको दाहिने हातको पाखुरामा हड्डी बाहिर निस्किएको छ। पहिले निकै पीडा भोगेका बालकको हात आजभोलि दुख्न छाडेको छ। हातको छाला मरिसक्यो जस्तो लाग्छ। हजुरबुवा तुलबहादुर भुजेलले भन्नुभयो, सुरुमा 1.5 लाख खर्च गरेर उपचार गरे, पछि उपचार गर्ने पैसा नभएपछि नियमित चेक जाँच भएन, अहिले यो हालत छ। तुलबहादुर भन्छन्, आफूले सकेको गरे, नातिलाई आफूसँगै हिँड्न सक्ने बनाएको छु, हात यस्तो भयो, अब के गर्ने। राम 36 वर्षीय सुखबहादुर भुजेलका जेठा छोरा हुन्। हजुरबुवा तुलबहादुरका अनुसार रामको एक वर्ष पहिले भीरबाट लडेर हात भाँचिएको थियो। उक्त समय रामको भरतपुरमा शल्यक्रिया भए पनि आर्थिक अवस्था कमजोर हुँदा थप उपचार हुन सकेन। छोराको उपचार गर्न नसक्दा शल्यक्रियापछि हातबाट पिप बग्ने र छाला झर्ने जस्ता समस्या देखिएपछि हातको पाखुराबाट हड्डी बाहिर निस्केको सुखबहादुरले बताए। बुवा सुखबहादुर पनि अपाङ्ग छन्। उनको पनि भीरबाट लडेर हात खुट्टामा चोट लागेको छ। उनी सहज रूपमा हिँड्न सक्दैनन्। आर्थिक अवस्था निकै कमजोर रहेको यो परिवारमा प्रकृतिले पनि साथ दिएन। एक महिना अघि परेको चट्याङले उनीहरूको बस्ने बास समेत जलेको छ। अहिले स्थानीयहरू सहयोग जुटाएर उनीहरूको बस्ने बास बनाइदिने अभियानमा छन्।
तपाईँ को? तपाईँ हजुरको को त्यो बच्चा?
तुलबहादुर भुजेल। मेरो बच्चा मेरो नाति।
के भएको हो?
त्यो भीरबाट उहाँ उसको मम्मीले लगेर चण्डी भान्ज्याङ गाउँथरबाट दाजुभाइ लगेको थियो उसको मम्मीले। बुबा उयो उसको श्रीमतीले ल हिँड पढ्नु, तेरो बाजे बोजूले केही गर्नेवाला छैन, शक्ति छैन, म लगेर पढाउँछु भनेर लाँदाखेरिमा भाइले ढकल्यायो कि कुनै शत्रुले ढकल्यो कि त्यसरी
सबको पऱ्यो के सबै पऱ्यो। दाइले दाउरा बोकेको, ऊ घाँस बोकेछ, दाउराले ढल्दैछ, वाह ऊ त भिरमा लडेर गएको
यस्तो नाति अवस्था भएर मर्ने अवस्था भएर मैले ल्याएर मेरो आसपासमा फालेर मैले भरतपुर उचालेर लगेर उपचार गरेँ।
बोल्दै नबोलेको।
यतिसम्म हिँड्नेसम्म त बनाएँ, तर उसको हात के भएर बिग्रियो थाहा छैन मलाई।
अब अहिले उपचार किन नभएको, नगरे अहिले के नसकेर कि के भएको भन्नु त?
के गर्ने हजुर, सम्पत्ति भए सक्थ्यो होला, नाजो अवस्था आफ्नो ज्यान पाल्नु त कुन हालत। अब यति खर्च गरेर यति उपचार त गरेँ, मसम्म हिँड्ने त बनाएँ भन्ने मेरो आशा। र म नाजो अवस्था मान्छेले एउटा छोरा भीरबाट लडेर त्यही उसको बुबा अपाङ्ग भएर विभिन्न गरेर उपचार गरे, भएन भने छोरा पनि छोरा अपाङ्ग भयो, बुहारी पहिला हिँडिहाल्यो।
11 वर्षीय यी बालकको हात यस्तो भएको झन्डै एक वर्ष भइसक्यो। देवघाट गाउँपालिका वडा नम्बर 4 रातेपानीका 11 वर्षीय बालक राम भुजेल घरमा उपचार गर्ने पैसा नभएपछि हातको पाखुरामा हड्डी देखाएर हिँड्ने गर्छन्। भीरबाट लडेको एक वर्ष हुँदासम्म पनि उपचार नपाएका भुजेलको दाहिने हातको पाखुरामा हड्डी बाहिर निस्किएको छ। पहिले निकै पीडा भोगेका बालकको हात आजभोलि दुख्न छाडेको छ। हातको छाला मरिसक्यो जस्तो लाग्छ। हजुरबुवा तुलबहादुर भुजेलले भन्नुभयो, सुरुमा 1.5 लाख खर्च गरेर उपचार गरे, पछि उपचार गर्ने पैसा नभएपछि नियमित चेक जाँच भएन, अहिले यो हालत छ। तुलबहादुर भन्छन्, आफूले सकेको गरे, नातिलाई आफूसँगै हिँड्न सक्ने बनाएको छु, हात यस्तो भयो, अब के गर्ने। राम 36 वर्षीय सुखबहादुर भुजेलका जेठा छोरा हुन्। हजुरबुवा तुलबहादुरका अनुसार रामको एक वर्ष पहिले भीरबाट लडेर हात भाँचिएको थियो। उक्त समय रामको भरतपुरमा शल्यक्रिया भए पनि आर्थिक अवस्था कमजोर हुँदा थप उपचार हुन सकेन। छोराको उपचार गर्न नसक्दा शल्यक्रियापछि हातबाट पिप बग्ने र छाला झर्ने जस्ता समस्या देखिएपछि हातको पाखुराबाट हड्डी बाहिर निस्केको सुखबहादुरले बताए। बुवा सुखबहादुर पनि अपाङ्ग छन्। उनको पनि भीरबाट लडेर हात खुट्टामा चोट लागेको छ। उनी सहज रूपमा हिँड्न सक्दैनन्। आर्थिक अवस्था निकै कमजोर रहेको यो परिवारमा प्रकृतिले पनि साथ दिएन। एक महिना अघि परेको चट्याङले उनीहरूको बस्ने बास समेत जलेको छ। अहिले स्थानीयहरू सहयोग जुटाएर उनीहरूको बस्ने बास बनाइदिने अभियानमा छन्।
तपाईँ को? तपाईँ हजुरको को
तुलबहादुर भुजेल मेरो बच्चा, मेरो नाति,
त्यो बच्चा के भएको हो?
त्यो भीरबाट उहाँ उसको मम्मीले लगेर चण्डी भान्ज्याङ गाउँथरबाट दाजुभाइ लगेको थियो उसको मम्मीले। बुबा उयो उसको श्रीमतीले ल हिँड पढ्नु, तेरो बाजे बोजूले केही गर्नेवाला छैन, शक्ति छैन, म लगेर पढाउँछु भनेर लाँदाखेरिमा भाइले धकेल्यायो कि कुनै शत्रुले धकेल्यो कि, त्यसरी
ठोक्के पऱ्यो के ठोक्के पऱ्यो, दाइले दाउरा बोकेको, ऊ घाँस बोकेको, दाउराले ढल्दैछ, वाह ऊ त भिरमा लडेर
यस्तो नाति अवस्था भएर मर्ने अवस्था भएर मैले ल्याएर मेरो आसपासमा फालेर मैले भरतपुर उचालेर लगेर उपचार गरेँ।
बोल्दै नबोलेको।
यतिसम्म हिँड्नेसम्म त बनाएँ, तर उसको हात के भएर बिग्रियो थाहा छैन मलाई।
अब अहिले उपचार किन नभएको, नगरे अहिले के नसकेर कि के भएको भन्नु त?
के गर्ने हजुर, सम्पत्ति भए सक्थ्यो होला, नाजो अवस्था, आफ्नो ज्यान पाल्नु त कुन हालत। अब यति खर्च गरेर यति उपचार त गरेँ, मसम्म हिँड्ने त बनाएँ भन्ने मेरो आशा। र म नाजुक अवस्था मान्छेले एउटा छोरा भीरबाट लडेर त्यही उसको बुबा अपाङ्ग भएर विभिन्न गरेर उपचार गरे, भएन भने छोरा पनि छोरा अपाङ्ग भयो, बुहारी पहिला हिँडिहाल्यो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यता तल खोलातिर आएको बाटो देखाएको छ नि, जोडेको छ नि।